आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कृषि यान्त्रिकरण तथा प्रविधिमा म नारायणी थापाको तर्फबाट। यस कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि विभिन्न खेती प्रविधि सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछौँ। कृषिमा सफलता पाउन सूचना तथा प्रविधिको प्रयोग, उपयुक्त वातावरण कायम गर्न सक्ने संरचना डिजाइन तथा निर्माण, सोही अनुरूप जात तथा खेती प्रविधिको अवलम्बन, खाद्य तत्त्व तथा रोग किरा व्यवस्थापन तथा बजारको माग अनुरूप उत्पादन तथा बजारीकरणमा ध्यान दिन जरुरी छ। कृषिमा भित्रिएका विभिन्न प्रविधिलाई सहज र सरल तरिकाले यहाँहरू समक्ष प्रस्तुत गर्ने हाम्रो प्रयास निरन्तर जारी नै छ। यसै सन्दर्भमा आज हामी ग्राफ्टिङ प्रविधिका बारेमा चर्चा गर्न गइरहेका छौँ। एक जातको बोटलाई अर्को जातको बोटसँग जोडेर नयाँ बोटको वृद्धि विकास गर्ने काम ग्राफ्टिङ प्रविधिबाट गरिन्छ। अबको प्रस्तुतिमा ग्राफ्टिङ प्रविधि सम्बन्धी जानकारीमूलक भिडियो हेरौँ।
ग्राफ्टिङ कृषि क्षेत्रमा प्रयोग हुने एक महत्त्वपूर्ण प्रजनन विधि हो, जसले एक जातको बोटको एक भागलाई अर्को जातको बोटसँग जोडेर नयाँ बोटको विकास गर्न मद्दत गर्दछ। यस प्रक्रियामा दुई भागका बोटहरू मिलाएर एक नयाँ बोट तयार गरिन्छ, जसको उद्देश्य विशेष गुणहरू प्राप्त गर्नु हो। यो विधि मुख्य रूपमा फलफूल, सागसब्जी र विभिन्न औषधीय बोटहरूको उत्पादनमा प्रयोग गरिन्छ। ग्राफ्टिङको आवश्यकता। ग्राफ्टिङ कृषि क्षेत्रमा धेरै महत्त्वपूर्ण छ र यसले विभिन्न समस्याहरूको समाधान गर्छ। रोग र कीट नियन्त्रण। जब कमजोर बोटलाई रोग र कीट प्रतिरोधक शक्तिहरू भएको बोटसँग जोडिन्छ, तब बोट रोग र कीटबाट बचाउन सकिन्छ। वृद्धि र विकासमा सहारा। बोटको कमजोर जरालाई बलियो जरासँग जोडेर यसको वृद्धि र विकासमा बढावा दिन सकिन्छ। जलवायु र माटोको अनुकूल। ग्राफ्टिङले बोटलाई विभिन्न वातावरणीय अवस्थाहरूमा अनुकूल बनाउन मद्दत गर्दछ, जस्तै अधिक गर्मी, चिसो र खडेरीको स्थितिमा पनि बोट राम्रोसँग बढ्न सक्छ। ग्राफ्टिङ पुरा हुने प्रक्रिया र अवधि। ग्राफ्टिङ गर्नका लागि निम्न उपायहरू अपनाइन्छ। स्टक, यो बोटको जरा हो। यसमा प्राय बलियो जराको विशेषता हुन्छ। स्कयन, यो बोटको शीर्ष भाग हो, जसमा पात, फूल र फलहरू हुन्छन्। यो प्रजातिको बोटको गुणले विशेष फल उत्पादन गर्न सक्छ। दुई भाग जोड्नका लागि सफल हुने समय 1 हप्तादेखि 2 हप्ता। यो सामान्यतया समय अवधि हो जब ग्राफ्टिङ गरेको भाग जडानको प्रक्रिया सुरु गर्न थाल्छ। यस अवधिमा ग्राफ्ट गरिएको भागलाई स्थिर राख्न महत्त्वपूर्ण हुन्छ, ताकि जोडिएको भाग एक अर्कासँग मिल्ने प्रक्रिया सुरु गर्न सकियोस्। नयाँ वृद्धि र सुरु हुने समय 2 हप्तादेखि 4 हप्ता। यदि ग्राफ्टिङ सफल भएको छ भने ग्राफ्ट गरिएको भागमा नयाँ वृद्धि जस्तै ताजा पात, शाखा वा कलमहरू देखा पर्न सक्छ। यो अवधि बोटको प्रकार र मौसमको आधारमा फरक पर्न सक्छ। पूर्ण जडानको समय 4 हप्तादेखि 8 हप्ता। अधिकांश अवस्थामा ग्राफ्ट गरिएको भाग पूर्ण रूपमा जडान हुनको लागि 4 देखि 8 हप्ताको समय लाग्न सक्छ। यस समयभित्र ग्राफ्ट गरिएको भाग र मूल बोटको बीचको जडान स्थिर र बलियो हुने सम्भावना बढ्छ। पक्का जाँच गर्ने समय 2 महिना 60 दिन। यदि ग्राफ्ट सफल भएको छ भने यस अवधिमा नयाँ वृद्धि पूर्ण रूपमा देखिन थाल्छ। यदि नयाँ वृद्धि नदेखियो भने ग्राफ्ट असफल भएको संकेत हो। अवधिको समाप्ति र अन्य हेरचाह। ग्राफ्टिङको प्रक्रिया सफल भएपछि ग्राफ्ट गरिएको भागलाई परिपक्व हुनको लागि थप हेरचाह र सुरक्षा प्रदान गर्न आवश्यक हुन्छ। बोट स्वस्थ छ या छैन या यसको वृद्धि रोकिएको छ या छैन सुनिश्चित गर्न महत्त्वपूर्ण छ।
यसरी ग्राफ्टिङ गरिएको भागको सफलता सुनिश्चित गर्ने र स्वस्थ वृद्धि प्राप्त गर्न न्यूनतम 4 देखि 8 हप्ताको समय अवधिमा हेरचाह र निरीक्षण आवश्यक छ। प्रत्येक विधि बोट र प्रकारको आवश्यकताको आधारमा छानिन्छ। ग्राफ्टिङका प्रमुख फाइदाहरू। ग्राफ्टिङले कृषक र किसानलाई विभिन्न फाइदाहरू दिन्छ। उच्च उत्पादन। ग्राफ्टिङले बोटको उत्पादन क्षमता वृद्धि गर्न मद्दत गर्छ। यदि किसानले ग्राफ्टिङ मार्फत राम्रो गुणस्तरीय जातको बोट चयन गरेमा ती बोटहरूले धेरै फल र बिउ उत्पादन गर्न सक्छन्। रोग र कीट प्रतिरोध। यदि बोटको जरा बलियो र रोग प्रतिरोधक हो भने यसले बोटलाई विभिन्न रोग र कीटबाट बचाउँछ। यसले कृषकलाई थप बचत र सुरक्षा दिन्छ। जलवायु अनुकूलता। केही बोटहरूले उच्च तापक्रम, चिसो र अधिक वर्षा सहन सक्दैनन्, तर ग्राफ्टिङको माध्यमबाट विभिन्न प्रजातिहरूलाई जोडेर उनीहरूको जलवायु अनुकूलता बढाउन सकिन्छ। यसले बोटलाई विषम मौसममा पनि राम्रोसँग बढ्न मद्दत गर्छ। चाँडो उत्पादन। ग्राफ्टिङ गरेपछि बोटले चाँडो फल दिन्छ। यसले किसानलाई छिटो मुनाफा कमाउन मद्दत गर्छ। किसानको लागि मुनाफा। ग्राफ्टिङले किसानलाई थुप्रै फाइदाहरू पुर्याउँछ, जसले उनीहरूको कृषि उत्पादनलाई प्रगति र समृद्धि दिन्छ। बजार मूल्य वृद्धि। विशेष प्रकारका फलफुलहरू वा बोटहरूलाई ग्राफ्टिङ गर्न तिनीहरूको गुणस्तर र उत्पादन दुवै वृद्धि हुन्छ। यसले किसानलाई बढी मूल्य प्राप्त गर्न मद्दत पुर्याउँछ। विविधता र बहुउत्पादन। किसानले विभिन्न प्रजातिका बोटहरूको एकैसाथ खेती गर्न सक्छन्, जसले बजारमा विविधता ल्याउँछ र सस्तो मूल्यमा उत्पादन कम गर्न मद्दत पुर्याउँछ। कम जोखिम। रोग र कीटको प्रयोग घटाउने कारण किसानलाई कम जोखिम र बढी लाभ मिल्दछ। ग्राफ्टिङको प्रमुख प्रयोगहरू। फलफुलका बोटहरू। सबैभन्दा सामान्यतया फलफुलका बोटहरूमा ग्राफ्टिङ प्रयोग गरिन्छ। स्याउ, नासपाती, चेरी, बेर, अन्नानास, अङ्गुर आदि बोटहरूको ग्राफ्टिङ गरिएको उदाहरण हो। यसले उत्पादन र गुणस्तर दुवैमा सुधार ल्याउँछ। सागसब्जी। केही सागसब्जीहरूमा पनि ग्राफ्टिङ प्रयोग गरिन्छ। उदाहरणका लागि टमाटर र भेन्टा। टमाटर र भेन्टा खेतीमा ग्राफ्टिङले उत्पादन र रोग प्रतिरोधक क्षमता बढाउन मद्दत गर्दछ। औषधीय बोटहरू। औषधीय गुण भएका बोटहरूले उत्पादनमा ग्राफ्टिङको प्रयोग गर्दै नयाँ गुण प्राप्त गर्न सकिन्छ। निष्कर्ष। ग्राफ्टिङ एक अत्यन्त महत्त्वपूर्ण कृषि प्रविधि हो, जसले किसानलाई उच्च उत्पादन, रोग प्रतिरोधक, जलवायु अनुकूलता र बजारमा मूल्य वृद्धि गर्न मद्दत पुर्याउँछ। यसले कृषि क्षेत्रमा नयाँ आयाम थप्दै कृषि व्यवसायलाई प्रगति र समृद्धि दिलाउँछ। किसानले ग्राफ्टिङ विधि अपनाएर आफ्नो खेतीमा फाइदाजनक परिवर्तन ल्याउन सक्छन् र यसले समग्र कृषि उत्पादनमा ठूलो प्रभाव पर्न सक्छ। ग्राफ्टिङले कृषि क्षेत्रको भविष्य उज्जवल बनाउने एक शक्तिशाली उपकरण हो, जसले कृषकहरूको जीवनस्तर सुधार्न मद्दत गर्दछ।
विकसित तथा विकासशील दुवै खाले मुलुकको अर्थतन्त्रमा कृषि क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको छ। कृषि विश्वभर नै खाद्यान्न, रोजगारी र आयको स्रोत रहिआएको छ। यदि हामी पनि कृषि क्षेत्रमा औद्योगिकरणतर्फ उन्मुख हुने हो भने खेती प्रणालीमा विभिन्न आधुनिक प्रविधि अपनाउनु आवश्यक छ, जसका लागि देशको पुरै जिम्मेवार संरचनाको उत्तिकै महत्त्वपूर्ण भूमिका हुनु पर्दछ। यहाँहरूलाई आजको कृषि यान्त्रिकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई फोन तथा हाम्रा सामाजिक सञ्जालहरू मार्फत आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हवस् त आजलाई भने बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।